हेलो गाइस, सो म सपिङ गर्न गएको थिएँ अनि मैले के के किनेँ तपाईँहरूलाई देखाइदिन्छु ल। सो मैले यो फर्मल लुगा किनेको छु, यस्तो चलेको छ आजकल, मलाई यस्तो खालको मनपर्छ। अस्ति पनि म सपिङ गर्दा जाँदाखेरि मैले यस्तरी नै ब्लेजर सेट लगाएको थिएँ अनि पेन्ट उस्तै सेम। अब अर्को देखाउँछु ल। अर्को मैले यो किनेको छु। अर्को भनेको यो चाहिँ मलाई एकदम मन पर्यो गाइस। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम मन पर्यो यो वाला चाहिँ। भनेको मैले यो टी सर्ट किनेको छु। यो चाहिँ गर्मीमा लगाउनुको लागि खुल्ला एकदम सफ्ट छ होइन। यो चाहिँ रुममा लगाउनु लागि लिएको। यो एकदम मलाई ओभर साइज ड्रेसहरू मनपर्छ नि त लगाउनलाई रुमहरूमा त, त्यही भएर यो लिएको छु। अर्को पनि लिएको छु त्यस्तै, बट यो चाहिँ अलिकति घर जानुको लागि लगाउनु लिन त लिएको थिएँ, तर मलाई चाहिँ अहिले म लगाउँछु यो। म अब अहिले घर जाँदैछु नि त, घर जान रेडी हुँदैछु नि त म। आज यो लुगा लगाएर जान्छु ल, यो लुगा लगाउँछु म, पुरा मनपर्छ नि त। अब म यो लुगा लगाएर घर जान्छु। यस्तो देखिरहेछ, राम्रो देखिरहेछ होला तपाईँहरूले। के किनेँ मैले? सो मैले भएभरको सबै पैसा सकाएँ। मामाअर्थको यो भनेको मोइस्चराइजर, यो भनेको फेसवास अनि यो मेरो मिनी फ्यानको। कति आनन्द। अनि यो मिनी फ्यानको मैले चार्जर किनेँ। मेरो चार्जर, मिनी फ्यानको चार्जरै हराइसकेको थियो अस्ति घर जाँदाखेरि, सो यो मैले लिएँ। अनि मेरो फोनको चार्जर पनि बिग्रिरहेको थियो, यस्तो छ मेरो फोन भइसक्यो पुरानो, सो मैले नयाँ चार्जर किनेँ। यसलाई के भन्छ, के भन्छ, के भन्छ खानेकुरा। यो मलाई कति धेरै मनपर्छ। यो भनेको मलाई धेरै राम्रो लाग्छ। यता पाउँदैन नि त यिनीहरूमा। कुरमुरे अरे यो बेधन कुटाएको कुरमुरे मलाई धेरै मनपर्छ। किनकि म घरबाट सपिङ गरेर आएको नि त, यो घरमा पाउँदो रहेछ नि। यो मलाई कति मनपर्छ, यता पाउँदैन। अरू के किनेँ मैले? ए, अनि मैले भने नि म घर जाँदैछु भनेर, सो मैले आमाको लागि सनग्लासेस लिएँ। कति राम्रो राम्रो सनग्लासेस थियो, तर मैले यो वाला लिएँ। अब मम्मीले त्यस्तो लगाउनुहुन्न नि त स्टाइलिस, त्यही भएर सिम्पल लिएको। मलाई सुहाएन यो चस्माले। सो यो मैले आमाको लागि चस्मा लिएँ। अरू के किनेँ मैले? यति नै हो। अनि अर्को मैले साडी किनेको छु, त्यो टेलरमै छ। अहिले म घर जाने बेलामा उतैबाट किन्दै जान्छु। टेलरमै छ मेरो साडी, ब्लाउज। त्यो म लगाएपछि हेरिहाल्नुहुन्छ तपाईँहरूले। सो यति नै हो। सो म घर जानको लागि रेडी भइरहेको थिएँ। अब म टिकटक बनाउँदै बस्छु। Bye bye.